यो पैसा माईको थानमा छैन आएको।
छैन छैन
माईलाई अहिलेसम्म अतपतो यहाँको पैसा सरकारले लानुहुन्छ।
छैन। लानुहुन्छ। अब
अनि यो चाहिँ सरकारको परेछ, माई चाहिँ कसको परेछ त?
माई पनि सरकारकै हो, भगवान् सरकारकै हो।
माई कसको? अनि माई चाहिँ सरकारको पऱ्यो भने माईको लागि चाहिँ के छ त व्यवस्था?
अनि त्यो अब त्यो त उहाँहरूले बुझ्नुपर्ने र गर्नुपर्ने कुराहरू हो। अब उहाँहरूको अब कुन योजना होला त्यो हामीलाई थाहा छैन। हामी अब जङ्गलमा बसेको मान्छे अलिकति त्यति कुराहरू गर्न पनि आउँदैन।
सरकारबाट अझै तपाईँहरूलाई अनुदानहरू, यहाँनिर बन्ने कुराहरू, व्यवस्था लाइटहरूको होइन, अझै
हजुर। सरकारबाट नै अब एउटा कुनै तोकेर चाहिँ यहाँको निर्माण गर्दाखेरि त्यस्तै व्यक्तिहरूलाई लगाएर चाहिँ निर्माण गर्दाखेरि कुनै चिजहरू गर्दाखेरि राम्रो होला। र व्यक्ति व्यक्तिलाई यता आउने उता जाने ठेक्कापट्टा लाउने यताउति गऱ्यो भने चाहिँ हजुर भक्तजन त हजुरको अब यो बेलामा भन्नु सकिँदैन।
भक्तजन दिनमा कतिजना आउँछन्?
कहिले त बिहानभरि अब 10-11 बजीसम्म प्याकै हुन्छ।
प्याकै हुन्छ।
हजुर प्याकै हुन्छ, अलि आउँछ नै।
बिहानैदेखिबाट लाइन बस्नु।
बिहानैदेखिबाट हजुर बिहानदेखिबाट आउनुहुन्छ। र शनिबार त अलिकति व्यापक नै हुन्छ।
साँच्चीक मान्छेहरूले चाहिँ यो मन्दिरमा भाका राखेर मेरो ठ्याक्कै यो बनेको छ भनेर चाहिँ के भन्न आएको छ?
हजुर आउँछ आउँछ।
यो कुरा ठ्याक्कै आज भनिदिनु न।
मेरो काम सफल भयो, मैले भाकल गरेको थिएँ, ल हजुर यो बुझाइदिनु पऱ्यो भनेपछि हामीले चाहिँ त्यो अनुसारले कुनै पनि घर जग्गा अथवा म विदेश जाँदाखेरि मेरो यो कुन कुन काम गरेर अड्केकोहरू हुन्छ नि, त्यो विदेश जानलाई म सफल भयो भनेपछि यहाँ आइपुग्छन्।
ठ्याक्कै के कामहरू तपाईँले सुने अनुसार घर जग्गा आमा चुडिया माईले काम सफल भयो भनेर यो चढाइदिनुहोस्।
सफल भयो मेरो भनेर अनि एकदम खुसी भएर आउनुहुन्छ। कोही कोही बाटोमा हिँड्दाखेरि अब त्यस्तै घटनामा पर्दाखेरि चोटपटक नलागेर चाहिँ भनौँ न आफूलाई अलिक अस्वस्थमा विश्वस्त भइसकेपछि ओहो मलाई त माताले शरण पारेछ भनेर चाहिँ फेरि भाकल गरेको हुन्छ।
ए जब कोही मान्छे गाडी घोडामा एक्सिडेन्ट पऱ्यो भने माताको आशीर्वाद लायो भने यहाँ आउनुहुन्छ।
अनि पऱ्यो भने पनि आशीर्वादले आउनुहुन्छ। अनि हरेक भाकलहरू हुन्छ। अब आउँछ हजुर।
मन्त्रीहरू आउँछ कि आउँदैनन्? मन्त्री नै आउँछन्।
राजा आउनु भएको थियो।
ए राजा आएपछि मन्त्री त आइहाल्यो।
राजा आउनु भयो, म अहिले चाहिँ आउनु भएको छैन हजुर, अहिले चाहिँ आउनु भएको छैन।
अहिलेको बालवाला मन्त्री आएको छ? आएको छैन। अस्ति एउटा मन्त्रीले मैले कहाँ हुनुहुन्छ तपाईँ भने चुडिया माईको मन्दिरमा भन्दै थिए। ती लुसुक्क कि मन्त्रीको भेषमा नआइकन अर्कै भेषमा आउनुभयो कि?
होला आउनु त थुप्रै मन्त्रीहरू आउँछ, कुन हामीले चिन्दैन, कुन कुन मन्त्री कुन कुन मन्त्री हामी अब चाहिँ नि।
एकैछिन मैले कुरा नबुझेको हो कि यो बोर्डमा हेरे अनुसार जस्तै चुरिया माईलाई भेट्न वा दर्शन गर्न भाकल गर्न आउनलाई यहाँ शुल्क लाग्ने हो कि नलाग्ने, मैले कुरै नबुझेँ कि आफ्नो मन कि
हजुर होइन होइन, यो प्रवेश गरेको
यहाँबाट चाहिँ छिरे कि पैसा लाग्ने?
यहाँबाट भित्र छिर्दा कि पैसा लाग्ने?
छिरेकै पैसा लाग्ने, नछिरेपछि लाग्दैन, लाग्दैन हजुर, लाग्दैन,
पैसा चाहिँ छिरे कि पैसा लाग्ने?
त्यसको मतलब सुरु मार्गभित्र छिरेपछि पैसा लाग्यो,
अब यस्तो छ,
पैसा लाग्यो।
त्यस्तो खास चिजभित्र के छ?
छन् त केही पनि छैन, यो खालि बाटो मात्रै हो, यहाँबाट जाने उता निस्किने।
बाटोमा बाटोमा
तर यो भित्र एकदम शीतलता हुन्छ होइन।
आनन्द।
जाडोमा गरम न्यानो हुन्छ, अब गरममा चाहिँ एकदम भित्र गएपछि एसीमा बसेको जस्तो हुन्छ। चिसो हुन्छ भित्र बसेपछि, चिसो आउँछ हजुर, एकदम चिसो आउँछ भित्र, एकदम चिसो, भित्र 15-20 मिनट बस्नु सक्दैन,
यहाँभित्र यो छेउमा आउँदै चिसो चिसो आइरहेछ मलाई। ए यहाँभित्र हो रहेछ, भित्र त हावा छ त यहाँभित्र त।
धेरै चिसो आउँछ। अनि यो त अहिले बत्ती मारेको छ, नत्र यहाँदेखि वहीँसम्म बत्ती छ हजुर।
हजुर आनन्द जे होस्, कुलरमा बसेको जस्तो।
बसेको जस्तो एकदम आनन्द भित्र बसेपछि।
हजुर बाख्नु भएको छ यहीँ।
हामी यहीँ सुत्थ्यो पहिला, यो जीर्ण चाहिँ बनाएको थिएन, आउँदैन, यो भित्र बस्दै बस्दैन रहेछ।
सर्पहरू आउँछन् यतातिर कहिलेकाहीँ तपाईँले यो मन्दिरभित्र अनौठो चिजहरू चाहिँ के देख्नुहुन्छ?
अनौठो त अब
ठ्याक्कै आज जस्ताको त्यस्तै, जस्ताको त्यस्तै।
त्यस्तोको त्यस्तै हजुरको अब
तपाईँ चुडिया माईको मन्दिरको परागनको पुजारी हुनुहुन्छ, पुजारीले कहिले पनि ढाँट्न मिल्दैन।
हजुर।
जे देखेको छ त्यही भनिदिनु ल।
अब म त्यस्तै हजुरको 12 वर्ष 13 वर्ष पुग्दाखेरि यो ठ्याक्कै यसको टुप्पामा यहाँ ठुलो एउटा फुलको झ्याङ थियो, त्यो लहरे फुलको झ्याङ हजुर, ठुलो झ्याङ थियो।
हजुर लहरे फुलको झाङ
अनि तलबाट उक्लेर आउँदाखेरि मामा एउटा भिरकुटे मामा भन्ने थियो कि, यहाँ सरसफाइ गर्ने अहिले छैन, होइन छन् त छ, अलिकति रोगी भइसक्यो।
भृकुटी मामा अहिले हुनुहुन्न? बित्नुभयो? ए ए ए
अनि त्यो बेलामा अनि भिरकुटे मामा यहाँ सरसफाइ गर्नुहुन्थ्यो, म चाहिँ मामा सँगसँगै पछि पछि आउँथेँ। अनि ऊ त्यहाँबाट ठ्याक्क उक्लिँदाखेरि मामा चाहिँ तल यसको मुनिपट्टि पानी थियो हजुर, त्यो पानी भाटामा गयो।
पानी
म चाहिँ यहाँ ठ्याक्क उक्लिँदाखेरि अनि यहाँ शेर खडा,
शेर बाघै,
यत्रो टाउको भएको उता हेरिरहेछ, उता मपट्टि हेरिरहेछ। त्यतिखेर यस्तो थिएन, उयो छर्लङ्गै थियो नि त, डङ्ग बसिरहेछ यहाँ होइन।
ए शेरै यो टुप्पाबाट शेरले हेऱ्यो,
हेऱ्यो, हेरिसकेपछि त्यहाँबाट चाहिँ नि त्यहाँ मामालाई मैले बोलाएँ। अनि मामालाई बोलाएँ, हेर्नु त्यहाँ कत्रो कुकुर भने मैले, कुकुर भने।
कुकुर
अनि मामा माथि आउँदा आउँदै उतापट्टि फर्केको जस्तो मलाई लागेको थियो, छैन, त्यो देखेको चाहिँ मैले।
छैन।
अनि यहाँ हजुरको चाहिँ बाघ आउँछ,
यतापट्टि मन्दिरपट्टि फर्कौँ। यो मन्दिरको परागनभित्र बाघ आउँछ राति।
त्यो सितिमितिले हजुर देख्दा पनि देख्दैन, नवरात्रको टाइममा आउँछ
कस्तो सेतो कालो रातो?
होइन। आउनु चाहिँ सेतै आउने हो, आउने हो, तर ठ्याक
सेतो बाघ। देवी सेती हुन् कि क्या?
होइन, खास गरी त सात कन्या चुरियामाई भन्छ, चुरियामाई नौदुर्गा भवानी, एकदम महादुर्गा, हेर्नु, त्यही भएर 18।
चुडियामाई, नौदुर्गा भवानी, महादुर्गा, 18 हात भएकी, 7 दिदीबहिनीको जेठी नै परे यहाँ अहिले।
हजुर हजुर, महादुर्गा सात दिदीबहिनी अनि जेठी नै पऱ्यो यहाँको लागि चाहिँ, किनकि उहाँको वरिपरि चाहिँ सात दिदीबहिनी हुन्छ।
ए बाघ हजुरले यहाँ देख्नुभयो
यहाँ दुईचोटि फेला परेँ मैले नै फेला परेँ दुईचोटि।
दुईचोटि, मान्छेले आक्रमण गर्न आउँदैन?
न गर्दैन। म ठ्याक्कै त्यहाँ उक्लिँदाखेरि हजुरको म त्यहाँ ठ्याक्कै त्यो खुट्किलो छ नि उतापट्टि, त्यहाँबाट खुत्रुको उक्लिँदाखेरि ठ्याक्कै यहाँनिर अनि यसो यता लाग्छ, हराउँछ हराउँछ, त्यहाँबाट यता फुट्टा आएछ।
हजुर। ए बाघै हराउने। ए साक्षिक तपाईँले देख्नुहुन्छ, तपाईँलाई दर्शन दिन्छ, ऊ हराउनुहुन्छ।
मैले हजुर हराउँछ, दुईचोटि मैले फेला परेँ नवरात्रको समयमा।
वाउ, ल हेर्नुहोस् त,
हजुर, दर्शन दिनुभएको छ, दर्शन दिनुभएको छ।
नवरथको समयमा त्यो भोग खाने बेलामा आउनुभयो, तपाईँ त साक्षिक भगवान्कै रूप भन्नुभयो।
हजुर,
किनकि अहिलेसम्म हामीले त देखेका पनि नदेखेका कुरा भन्नु नि हुन्न।
अरू बेलामा चाहिँ देखाएको छैन।
यहाँ पनि उहाँले सिंह देख्नुभयो, त्यहाँ दुईचोटि बाघ देख्नुभयो भनेपछि साक्षात् चुडिया माई चाहिँ उहाँ बाघमाथि सवार भएर सिंहमाथि सवार भएर हिँड्नुहुन्छ। नवरथको बेलामा आउनु कारण के हो भन्दाखेरि उहाँको त्यतिखेर घुम्ने डुल्ने समय परेको बेलामा हजुरले देख्नु भएको चाहिँ एकदम भाग्यमानी कुरा हो।
घुम्ने डुल्ने
पक्कै नै साक्षात् भगवान् चुडिया माईको दर्शन गर्न आउँदै हुनुहुन्छ भने तपाईँहरू चुडियागढी भन्छ सायद,
चुरियाको घाँटी, चुरे घाँटी
चुडियाको घाँटी, चुडिया घाँटी वडा नम्बर कति हो यो?
वडा नम्बर अब यतापट्टि चाहिँ मकवानपुर नै गर्छ, 15 भन्छ, 15 भन्छ।
हजुर हजुर,
यतापट्टिबाट तल गएपछि सिमानामा पऱ्यो।
सिमानामा।
हजुर, तल गएपछि 22 नम्बर, यो चाहिँ हामी 15 नम्बरमा पऱ्यो।
अहिले यो नम्बर कतिमा पर्यो? 15 नम्बर, मकवानपुर जिल्लाको 15 नम्बरमा चाहिँ चुडिया घाटी, चुडिया घाटी भन्ने ठाउँमा चाहिँ
हजुर, घाँटी चुरिया माई देवी,
आमाको दर्शन यदि तपाईँ गर्न चाहनुहुन्छ, आमाको साक्षात् तपाईँ भक्त बन्न चाहनुहुन्छ भने यता पुजारी हुनुहुन्छ हाम्रो नगरकोटी, के नगरकोटी छ, राजु नगरकोटीज्यू पुजारी हुनुहुन्छ भने तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने उहाँलाई देख्न पाउनुहुन्छ।
राजु नगरकोटी।
तपाईँले राखेको भाकल, तपाईँले गरेको कर्म कामलाई सिद्ध गर्नको लागि कोही माता झाँक्री, पिता साधु सन्त मन्त आउँदै हुनुहुन्छ भने उहाँसँग आउने, सम्पर्क गर्ने, यहाँको विषयमा उहाँले बुझाउनुहुन्छ, सुनाउनुहुन्छ। कहानी सुन्ने हो, बुझ्ने हो, अनि मात्र बोल्ने हो। देवी आयो भन्दैमा मान्छेले म चुडिया देवी हुँ भन्छन्। चुडिया देवीको पुजारी कति वर्षदेखिबाट को थिए, चुडिया माई कता फर्केर बस्नु भएको छ, चुडिया माईको रूप के हो, उहाँ कहाँबाट सृष्टि हुनुभयो, उहाँको सृष्टिमा बुझ्नलाई पहिलो जरुरत छ। उहाँको इतिहास नबुझिकन म देवी आई पलाञ्चोकी भगवती, कालिन्चोकी भगवती, म चाहिँ भद्रकाली आमा हुँ, गोरखकाली आमा हुँ भन्दै केही माता झाँक्रीहरूमा अनेक थरी रूपका देवता चढेको कारणले पहिला सत्यता बुझ्नुहोस् अनि मात्र भन्नु होला, होइन?
हजुर हो, हजुर सही कुरा गर्नुभयो हजुरले, एकदम सही कुरा गर्नुभएको, एकदम एकदम सही कुरा हो यो, सहीमा सही हो यो।
यो कुरा सत्य हो। भुटन देवी आमा चढे भन्नुभएको छ, तर भुटन देवीको चाहिँ इतिहास के हो त्यो बुझ्न पर्यो।
के हो? हजुर
सत्ययुगदेखिबाट कलियुगसम्म कसले त्यहाँ पूजा गरेका थिए, पुजारी कुन थिए, कुन जात जातिका पुजारीले चाहिँ धुपबत्ती बाल्नुभयो, सेवा कसले दिनुभयो, मेवा कसले दिनुभयो, उहाँको पूर्व पश्चिम उत्तर मोडा कता फर्केर बस्नु भएको छ, उहाँको ढोका कता हो, उहाँ के माथि चढेर हिँड्नुहुन्छ, उहाँ सवार हुँदा के खानुहुन्छ, भोग बलि खानुहुन्छ कि दुधको धारामा बस्नुहुन्छ कि, त्यो थाहा नभइकन म माता हुँ भन्दै चाहिँ नहिँड्नु होला, झुकिन सक्छ मान्छे।
हो, सही सही कुरा हो, हो एकदम सही कुरा हो।
सत्य हो?
अब माता भन्दैमा धेरै माताहरू ठिक छ, उहाँको आस्था होला र उहाँलाई जागृत पनि होला, तर माता भन्दैमा माता अथवा पिता भगवान् मनुष्यको चोलामा असम्भव, यो हुनु सक्दैन, यो हुनु सक्दैन र म पनि मान्दिनँ।
हो, असो हो,
र हामी केलाई मान्छौँ भने एउटा हामी आस्थालाई मान्छौँ र हाम्रो भक्तलाई हामी भक्तिलाई मान्छौँ। हामीले जति भक्ति भाव गऱ्यो, भाव आउनुपर्छ, तब जागृत भएर माता प्रसन्न भएपछि हामीलाई हजुर
एकदम एकदम हाम्रो आत्मा चोखो हुनु पर्यो, हाम्रो आत्मविश्वास हुनु पर्यो। मान्छेमा चाहिँ के भइरहेछ भने मान्छेलाई शिव चढ्यो भन्छ, शिव चढ्यो भने त धान्नै सकिँदैन नि, आमै चढे पनि, चुडिया माई कसैको शरीरमै चढे पनि धान्नै सकिँदैन नि।
सकिँदैन, धान्नै सकिँदैन, पृथ्वी नै रहँदैन।
पृथ्वी नै उहाँहरू, पृथ्वी यो जगतै उहाँहरू, उहाँको त छत्र छायामा बसेर सेवा गरेर सेवादार बन्नुहोस् बास हो।
अनि बसेर हामी सेवा गर्ने। त हस्, नमस्ते हजुर।
नमस्कार, ल thank you, thank you.